नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले सधैँ जसो कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू जो वार्षिक परीक्षाको तयारीमा हुनुहुन्छ तपाईहरुको लागि सामाजिक विषय अन्तर्गतको सेट 3 लिएर उपस्थित भएको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने @BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर यसभन्दा अगाडिका भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै तपाईले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मैले यस सेटमा सधैँजसो समूह क अन्तर्गत अति छोटो उत्तर दिने प्रश्नहरू रहेको छ, जसमा 11वटा प्रश्नहरू, एउटाको अङ्कभार 1 र जम्मा अङ्कभार 11 रहनेछ। यस स्लाइडमा यहाँ 4वटा प्रश्नहरू समावेश गरिएको छ। त्यस्तै गरेर दोस्रो स्लाइडमा प्रश्न नम्बर 5 देखि 11 सम्मलाई समावेश गरिएको छ, जुन तपाईले हेर्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। त्यस्तै गरी समूह खमा छोटो उत्तर आउने प्रश्नहरू समावेश गरिएको छ, जसमा 9वटा प्रश्नहरू, एउटाको अङ्कभार 4 र जम्मा अङ्कभार 36 रहेको छ। र यसमा प्रश्न 12 मा राखिएको छ, शान्ति र सुरक्षालाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ, यस भनाइलाई 4 बुँदामा प्रश्न पार्नुहोस् भनेर भनिएको छ। अब यसमा चाहिँ समाज केलाई भनिन्छ, शान्ति सुरक्षा किन चाहिन्छ भन्ने कुरालाई प्रस्तुत गरिएको छ र सुरक्षा र शान्तिले समाजको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइनुको कारण के हो भन्ने कुरालाई यहाँ दिएको छ। समाजलाई डर, त्रास, भयमुक्त बनाउनको लागि शान्ति र सुरक्षा सहयोग गर्दछ भन्ने कुरा राखियो। समाज र समुदायमा रहेका व्यक्तिगत तथा सामूहिक सम्पत्तिको रक्षा गर्न सहयोग गर्दछ। व्यक्ति तथा समाजको सम्पूर्ण पक्षको विकासमा सहयोग गर्दछ। समाजका सदस्यमा सहयोग, सहकार्य, सद्भाव र विश्वासको वातावरण तयार गर्न सहयोग गर्दछ। यसरी यसले चाहिँ शान्ति र सुरक्षाले समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ काम गर्छ भन्ने कुरालाई बुझ्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा विकासका लागि जनसहभागिताको कुनै 4वटा महत्त्व उल्लेख गर्नुहोस् भनिएको छ। विकासका लागि जनता सहभागिता अथवा सरकारवाला पक्षहरूको विकास निर्माणका कार्यमा चासो र सरकार हुने सहभागिता हो र यसको चाहिँ फाइदाहरू स्थानीय जनतामा अपनत्वको भावना विकास हुन्छ, विकास कार्य दिगो र प्रभावकारी ढङ्गले सञ्चालन हुन्छ, विकासप्रति जनताको चासो र सरकार बढ्छ र कम लागतमा सम्पन्न हुन्छ, खर्च कम लाग्ने भयो, भ्रष्टाचार, ढिला सुस्ती जस्ता अन्य समस्याको अन्त्य भई तोकिएकै समयमा योजना सम्पन्न गर्न सहयोग गर्दछ भन्ने कुरालाई समावेश गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा बीपी कोइराला र पुष्पलाल नेपाली राजनीतिमा सबैभन्दा प्रभावशाली व्यक्तित्व हुन् भन्ने कुरालाई पुष्टि गर्दै एउटा राष्ट्रिय दैनिक पत्रिकाको लागि सम्पादकीय तयार पार्नुहोस् भनेर राखिएको छ। यसमा चाहिँ सम्पादकीयको नमुना राखिएको छ, यसको शीर्षक हुन्छ, त्यस पछाडि विषयवस्तुहरूलाई राखिएको छ, उहाँहरूको योगदानहरूलाई पनि यहाँ चाहिँ समावेश गरेर राखिएको छ, जुन चाहिँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। र उहाँहरू नेपालको राजनीतिमा एउटा राजनीतिक परिवर्तनको लागि र जनता र अधिकारको लागि लड्दा लड्दै आफ्नो जीवन सिद्ध्याउनु भएको हो। उहाँहरूको प्रभावकारिता अब हामीले व्याख्या गरेर सक्ने कुरै भएन। उहाँहरू चाहिँ एउटा विशिष्ट व्यक्तित्वको रूपमा रहनु भएको छ। त्यस्तै गरेर प्रश्न 15 मा शान्ति संस्कृति निर्माण गर्न व्यक्ति, समाज तथा राज्यले के कस्ता कार्य गर्नुपर्छ चर्चा गर्नुहोस् भनेर भनेको चाहिँ शान्ति संस्कृति भनेको के हो त्यसलाई परिभाषित गरिएको छ। त्यस पछाडि व्यक्ति, समाज र राष्ट्रले गर्नुपर्ने कार्यहरूलाई यहाँ कार्यको रूपमा प्रस्तुत गरिएको छ। व्यक्तिले के गर्न सक्ने, समाजले के गर्ने र राष्ट्रले गर्ने कार्यहरूलाई तालिकामा प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 16 मा सामाजिक सुधारका लागि स्थानीय सङ्घ संस्थाले को कुनै 4वटा भूमिका उल्लेख गर्नुहोस् भनिएको छ। यहाँ सङ्घ संस्था छुट्याइरहनु परेन, सङ्घ संस्था नछुट्याइकन स्थानीय सङ्घ संस्थाहरूले खेल्ने भूमिकालाई चाहिँ उल्लेख गर्न सकिन्छ। कस्तालाई स्थानीय सङ्घ संस्था भनिन्छ भनेर परिभाषित गरिएको छ। अब सामाजिक समस्या समाधान गर्नको लागि, सामाजिक सुधारका लागि गर्न सक्ने भनेको समाजमा रहेका सामाजिक विकृति र विसङ्गतिलाई नियन्त्रण गर्न सहयोग गर्ने कुरा भयो। घरेलु हिंसा विरुद्ध कारवाही गर्ने र अनि उपचारको कानुनी उपचारको व्यवस्था समेत गर्ने कुरा, वातावरणीय सरसफाई, फोहोर मैला व्यवस्थापन र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने कुरा, विपद व्यवस्थापन, सामाजिक सद्भाव, खेलकुद तथा सृजनात्मक सिपको विकास गर्ने यस्ता कार्यहरू चाहिँ स्थानीय सङ्घ संस्थाहरूले गर्ने गर्छन्। त्यसलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ प्रश्न नम्बर 16मा। त्यसै गरी 17मा वर्तमान संविधानका विशेषताहरू लेख्नुहोस् भनिएको छ। यहाँ संविधान भनेको के हो, संविधानको बारेमा लेखिएको छ। संविधान त देशकै मूल कानुन हो भनेर पनि चिनिन्छ होइन। अब यसका विशेषताहरू थुप्रै छन्, त्यो मध्ये हामीलाई छोटो उत्तर आउने प्रश्न भएको कारणले गर्दा जम्मा हामीले चारवटा विशेषताहरू समावेश गरिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने कुरा स्पष्ट उल्लेख भएको छ। संविधानमा नागरिकका अधिकार पहिलो पटक समावेश गरिएको, सङ्घ, प्रदेश र स्थानीय तह सहितको सङ्घीय संरचना रहेको, राष्ट्रपति राष्ट्र प्रमुख हुने र प्रधानमन्त्री सरकार प्रमुख हुने व्यवस्था गरिएको यी कुराहरू चाहिँ यहाँका विषयताको रूपमा रह्यो। प्रश्न नम्बर 18मा चाहिँ भौगोलिक कारण दिनुहोस् भनेर राखिएको छ। कमा पूर्वी युरोपमा घाँसे मैदान पाइन्छ किन भनेर राखियो भने खमा चाहिँ अस्ट्रेलियाको मध्यपश्चिम भागमा बसोबासका लागि अनुपयुक्त छ भन्ने कुरालाई राखिएको छ। यी दुईटाको चाहिँ भौगोलिक कारण, भूगोल जमिन अनुसारको कारणहरूलाई उल्लेख गरिएको छ, जसलाई यहाँ भौगोलिक कारण भनेर भनिन्छ। त्यहाँको हावापानी बनावटले गर्दा किन त्यस्तो भयो भन्ने कुरालाई उल्लेख गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 19मा संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढी प्रभावकारी बनाउन के गर्नुपर्छ, तपाईँको धारणा 4 बुँदामा लेख्नुहोस् भनिएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको स्थापनादेखि नै लगभग काम गर्दै आएको छ। आफ्नो सदस्यता प्राप्त गरेको सन् 1955 पछाडि त नेपालले निरन्तर संयुक्त राष्ट्रसङ्घको लागि काम गर्दै आएको छ, जसमा चाहिँ अझ प्रभावकारी बनाउन के गर्नुपर्छ भन्दा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा उठेका जल्दा बल्दा सवालमा आफ्नो धारणा स्पष्ट राख्नुपर्छ। चाहे त्यो प्रकोप होस्, चाहे युद्धहरू हुन् कि नहुन् होइन, ती कुराहरूमा आफ्नो परराष्ट्र नीतिमा आँच आउन नदिन सबै राष्ट्रहरूसँग समदूरीमा रहेर काम गर्नुपर्छ भन्ने हो त भन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत नेपालले शान्ति मिसनमा पठाउँदा योग्य, इमान्दार र सहयोगी व्यक्तिहरूलाई पठाएर सबैको मन जित्नुपर्छ, असल व्यक्तिहरू पठाउनुपर्छ भन्ने हो। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेका विभिन्न निकायहरूबाट प्राप्त सहयोगलाई पारदर्शी र सही ठाउँमा खर्च गरेर विश्वास जित्नुपर्छ। किन भन्दा उताले दिएका रकमहरू पनि हामीले जुन कामको लागि दिएको छ त्यसैको लागि खर्च गर्ने गर्नुपर्छ। त्यो भयो भने मात्रै के हुन्छ, पारदर्शिता हुन्छ र अनि विश्वास जित्न पनि सकिन्छ। प्रश्न नम्बर 20 मा चाहिँ जनसङ्ख्या वृद्धिका कुनै 4 असरहरू उल्लेख गर्नुहोस् भनिएको छ। जनसङ्ख्या वृद्धि, अब जन्मदर उच्च भयो भने जनसङ्ख्या वृद्धि हुन्छ भन्ने कुरा हो। यसमा चाहिँ प्राकृतिक स्रोत र साधनको दोहन हुने कुराहरू, अन्य सम्पदाहरू जुन छन्, ऐतिहासिक, प्राकृतिक, पुरातात्विक सम्पदाहरू छन्, तिनीहरूको अतिक्रमण हुने कुराहरू, अनि व्यक्तिलाई पनि शारीरिक र मानसिक रूपमै असर पर्ने कुराहरू छन् होइन। अनि बेरोजगारी बढ्दै जाने, अवसरहरू खोजी गर्दा कम हुने जस्ता कुराहरू पनि यसमा चाहिँ समावेश गरिएको छ। यी असरहरू देखा पर्छ। त्यस्तै गरेर हामीले समूह ग अन्तर्गत लामो उत्तर आउने प्रश्नहरू समावेश गरिन्छ। यसमा चाहिँ 4वटा प्रश्नहरू हुनेछन् र अङ्कवार 7 हुनेछ। जम्मा अङ्कवार 28 रहनेछ 4वटा प्रश्नको। लोकतान्त्रिक आचरणले कसरी लोकतन्त्रलाई संस्थागत गर्न सहयोग पुर्याउँछ, लोकतान्त्रिक आचरण विकासमा यो सर्वसाधारण नागरिकहरूको भूमिका के हुन्छ भन्ने कुरालाई यहाँ प्रश्नको रूपमा समावेश गरिएको छ। यहाँ चाहिँ लोकतन्त्र भनेको के हो, लोकतान्त्रिक आचरण भनेको के हो भन्ने कुरालाई पहिला परिभाषित गरिएको छ। त्यस पछाडि लोकतान्त्रिक आचरण लोकतन्त्रलाई संस्थागत गर्न कसरी सहयोग गर्छ भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। यसमा सबैले सबैको विचारकामा समर्थन र स्वस्थ आलोचना गर्न पाउने वातावरण पद्धतिको विकास हुन्छ लोकतन्त्रमा। यो चाहिँ लोकतन्त्र त्यो कुरामा आधारित छ। शासनमा जनसहभागिता हुन्छ र कानुनको शासन प्रणालीलाई स्थापित गर्न सहयोग गर्दछ। त्यसले गर्दा संस्थागत गर्न सहयोग गर्ने भयो। लोकतन्त्रका आधारहरू जवाफदेही, उत्तरदायित्व, जिम्मेवारी, निष्पक्षता र पारदर्शिता कायम हुन्छ र विविधताको पहिचान र प्रतिनिधित्वले समावेशी शासन प्रणालीको स्थापनामा सहयोग गर्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ, यहाँ राखिएको छ। अनि त्यस्तै गरेर यहाँ लोकतान्त्रिक आचरणलाई संस्थागत गर्नको लागि के गर्ने भन्ने कुरालाई चाहिँ दिएको छ। अब त्यसमा चाहिँ खास गरी कानुनको पालना गर्नु सर्वसाधारण जनताले पनि अब त्यो गर्नुपर्ने, के गर्दा संस्थागत हुन सक्छ, लोकतन्त्र अझ बलियो हुन्छ भन्ने कुरालाई राखियो। कानुनको पालना गर्नु, साथै संविधानमा भएका मौलिक हकहरूको संरक्षण र सम्मान गर्नुपर्छ। शासनमा जनसहभागिता जनाउने तथा स्वच्छ, निष्पक्ष र आवधिक निर्वाचनमा सहभागी हुनुपर्छ। बहुलवादको मान्यतामा आधारित हुँदै अल्पमतको सम्मान गर्नुपर्छ, किन भन्दा लोकतन्त्र भनेको अल्पमतको सम्मान गर्ने, बहुमतको कदर गर्ने हो। विभिन्न क्षेत्र र पक्षमा भएका छलफलमा भाग लिने र सबैको विचारको सम्मान गर्नुपर्छ। आफ्नो विचार खुलस्त राख्ने, छलफलमा सहमतिको वातावरण तयार गर्नुपर्छ। विमतिभन्दा पनि सहमतितिर लाग्ने, लोकतान्त्रिक संस्कार र मूल्य मान्यताको अभ्यासमा जोड दिनुपर्छ। यी कुराहरू चाहिँ समावेश गरेर राखिएको छ। यो चाहिँ 21 नम्बर प्रश्नमा थियो। अब 22 नम्बरमा चाहिँ नेपालको नक्सा भनेर दिएको छ, जसमा चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष, कमला नदी, साफे बगर अनि त्यस पछाडि चन्दननाथ मन्दिरको बारेमा दिएको छ। अथवा हामीलाई कहिलेकाहीँ अब यसमा के हुन्छ, नेपालको नक्सा त्यस पछाडि चाहिँ विश्वको नक्सा मध्ये चाहिँ एसिया, अस्ट्रेलिया र युरोपका नक्साहरूमध्ये कुनै एउटा आउँछ। यसमा चाहिँ एसिया महादेशको नक्सा राखिएको छ, निर्माण गर्ने र बनाउने भनेर लिना नदी, मङ्गोलिया अनि श्रीलङ्का र सिङ्गापुर राखिएको छ। यसमा चाहिँ तपाईँहरूले नक्सा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी प्रश्न नम्बर 23मा राणा शासनकालमा भएका सामाजिक र आर्थिक उपलब्धिहरू सूची तयार पार्नुहोस् भनेर राखिएको छ। अब हुन त 104 वर्षमा नेपालमा राणा शासन चल्यो होइन, त्यसमा चाहिँ पनि नेपालले खास गरी यो चाहिँ अन्धकारको युगमा बिताउनु पर्ने अवस्था थियो। राणाहरू किनभने विलासी थिए, उनीहरू शिक्षामा कुनै लगानी गर्न चाहन्थेनन्, सर्वसाधारणलाई त्यो अवसर दिएका थिएनन्। त्यस कारणले गर्दा यसमा चाहिँ त्यो समयको प्रभावलाई चाहिँ सामाजिक प्रभाव र आर्थिक प्रभाव गरेर दुई भागमा राखिएको छ। सामाजिक प्रभावमा चाहिँ जङ्गबहादुरले गरेका मुलुकी ऐन ल्याएका कुरा पहिलोपटक 35 वर्ष पुरा भएकी विवाहित नभएकी महिलालाई पैतृक सम्पत्तिमा अधिकार दिने कुराहरू, 1990मा दरबार स्कुलको स्थापना गर्ने कुरा, वीर शमशेरले वीर अस्पताल, वीर पुस्तकालय अनि वीरधारा पनि छ त होइन, त्यो पनि स्थापना गरेका। देव शमशेरले 100 भन्दा बढी स्कुलहरू खोलेका, उनले चाहिँ गोर्खापत्रको प्रकाशन पनि सुरु गरेका विक्रम 1958मा। अनि चन्द्र शमशेरले झन् दुईटा महत्त्वपूर्ण काम गरेका थिए। विक्रम 1977मा सती प्रथाको अन्त्य गरे र विक्रम 1981मा दास प्रथाको अन्त्य गरे। साथै उनले चाहिँ 1975मा त्रिचन्द्र कलेज, पहिला त्रिभुवन चन्द्र कलेज र 1979मा चाहिँ त्रिचन्द्र कलेजको नाम दिए, त्यो खोलेका थिए। अनि विक्रम 1990मा एसएलसी बोर्डको स्थापना, विक्रम 1996मा शिक्षकको इश्तिहार घोषणा भएको। अब आर्थिक प्रभावमा चाहिँ अब राणाहरू त्यो बेला विलासी थिए, उनीहरू चाहिँ एकदम महँगा वस्तुहरू उपभोग गर्थे होइन। अब नेपालको पैसा चाहिँ त्यही कारणले गर्दा विदेशीको थियो। अनि कृषि स्कुलको स्थापना, उद्योग परिषदको स्थापना, साथै सप्तरीको त्रियुगा नदीबाट चन्द्रनगरको स्थापना गरेर चाहिँ हाम्रो उनीहरूले त्यो आर्थिक विकासको लागि केही काम गरे। Biratnagar jute mill, cotton mill, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना पनि गरे। अनि विक्रम सम्वत 1994 कार्तिक 7मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको, त्यो चाहिँ अहिले नेपालकै सबभन्दा पुरानो ब्याङ्क। र विक्रम 2002मा कागजी नोटको प्रचलन ल्याएका यी चाहिँ राणाहरूले गरेका आर्थिक सुधारहरू थिए। व्यापार भनेको के हो 24 नम्बरमा सोधिएको छ। व्यापार, बाह्य व्यापारबाट नेपाललाई हुने फाइदाहरू लेख्नुहोस् भनिएको छ। यसमा चाहिँ व्यापार भनेको के हो, व्यापारलाई दुई खालको छ, आन्तरिक र बाह्य व्यापार गरी विभाजन गरिएको छ। यो बाह्य व्यापारलाई वैदेशिक व्यापार, अन्तर्राष्ट्रिय व्यापार पनि भन्ने गरिन्छ, त्यसलाई परिभाषित गरिएको छ। अब बाह्य व्यापारबाट नेपाललाई हुने फाइदाहरूमा देशमा उत्पादन भएका वस्तु अन्तर्राष्ट्रिय क्षेत्रमा बजार पाउँछन् र विदेशी मुद्रा आर्जन हुन्छ। देशमा रहेका साधन र स्रोतको प्रभावकारी उपयोग हुन्छ। अनि देशको आम्दानीको क्षेत्र विस्तार भई राजस्व सङ्कलन वृद्धि हुन्छ। विज्ञान र प्रविधिको विकास गर्न सकिन्छ।
वैदेशिक व्यापारको माध्यमबाट रोजगारीको अवसर वृद्धि गर्न सकिन्छ। देशभित्र आवश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्ति गर्न सकिन्छ। उद्योग विकासको लागि आवश्यक पर्ने यन्त्र, उपकरण, प्रविधि र कच्चा पदार्थको आपूर्ति गर्न सकिन्छ। यसरी थुप्रै फाइदाहरू छन्। अन्त नेपाल भूपरिवेष्टित राष्ट्र हो, यसले गर्दाखेरि पनि नेपालमा केही थुप्रै समस्याहरू छन् अन्तर्राष्ट्रिय व्यापारको, त्यति नै महत्त्व पनि छ। दुईटा ठुला छिमेकी राष्ट्रहरू छन्, विश्वकै ठुलो अर्थतन्त्र भएका, जो जनसङ्ख्या पनि धेरै भएका। नेपालले केही गर्न सक्ने, विदेश निर्यात गर्ने खालका वस्तुहरू उत्पादन गर्यो भने पक्कै पनि देशको आर्थिक विकासको लागि चाहिँ यसले महत्त्वपूर्ण फाइदा लिन सक्छ नेपालले। यो चाहिँ अन्तिम प्रश्न थियो। यो प्रश्न यस्तै अरू सेटहरू पनि तपाईहरुसम्म आउनेछ र पुनः तपाईहरुको सफलताको शुभकामना व्यक्त गर्दै र अन्तिममा पनि तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गर्नु नभुल्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छ। नमस्कार।